अब सम्बन्धले हजुरहरू बुबा छोरा होइन, र आज छोराको कार्यक्रममा बुवा प्रमुख अतिथि हो।
छोरा।
छोरा 24 वर्षदेखि अमेरिकामा, यसको विषयमा भनिदिनु, तपाईँ लामो समयदेखि कलाकारितामा यति सक्रिय हुनुहुन्छ, छोरा फेरि उता व्यवसायमा आबद्ध हुनुहुन्छ।
2002मा अमेरिका जाँदाखेरि होइन, 97मा 99मा अमेरिका जाँदाखेरि यसले एजुकेसन चाहिँ देहरादुनमा पनि गर्यो।
ससुराबाको कलाकारिता कस्तो लाग्छ? उहाँका फिल्म टेलिफिल्महरू निहाल्नु भयो होला, कस्तो लाग्छ उहाँको कलाकारिता?
अब बुवाको नाम सुन्ने बित्तिकै त्यो हुन्छ नि एउटा एनर्जी आउँछ मलाई त। फर्स्ट बुवाको त्यो भाइब्सहरू, बुवाले त्यो बोल्ने मान्छेसँग सबैजनालाई।
जस्तो भए पनि आफ्नो छोरो सात समुद्र पारी टाढा गएर जस्तो अवस्थामा जति हाई क्वालिटी जति नै सम्पन्न भएर बसे पनि छुटेर बसेकोमा चाहिँ कहाँ को खुसी हुन्छ र?
दाइको छोरा कतिजना?
हामी तिनजना, छोरी एउटा,
हजुर
म बिचको।
जेठो छोरो यो बिचमा छ,
हजुर, भाइ हुनुहुन्छ तपाईँको। अनि तपाईँ उता को कोसँग हुनुहुन्छ? सिङ्गल त हुनुहुन्न, फ्यामिलीसहित?
मेरो वाइफ अनि दुईवटा सानो बच्चा छ, 4.5 र 2.5 को।
अहिले फ्यामिली उतै हुनुहुन्छ कि यतै ल्याउनु भएको?
सबैजना छ, यहीँ नै आइरहेछन् अहिले
सबैजना।
अलिकति चिनारी गरिदिउँ न, किन भन्दा यो लामो समयपछिको पनि
सम्पर्क।
रिया,
हो होइन। यो चेसको माहौलले हाम्रो यो पारिवारिक जमघट पनि गराए जस्तो लाग्यो
हाई रिया,
हजुर हस्।
कि मलाई।
रिया बुहारी,
कियान
नमस्ते।
नमस्कार,
बाबा यहाँ आऊ त।
नमस्ते, मेरो नाम रिया कार्की केसी।
हजुरको शुभ नाम चाहिँ? हजुर,
हजुर,
ए हाम्रो
र छोरा?
छोरा,
बाबा आऊ
नाति काजी
जेठो छोरा।
एकैछिन।
ल
जेठो छोरा, यसलाई चाहिँ हामी नाति काजी भन्छौँ, तर गायक नाति काजी होइन नि फेरि।
हाई भनिदिउँ त, हाई हाई भनिदिउँ
ओके, एकचोटि बग्दिनु न हजुरबाले।
ल बिस्तारै।
ल हजुर बोल्नु।
क्यान एकैछिन मात्र, एकैछिन।
ल हजुरको नाम के हो?
हाई गर्दै, हाई गर्दै, हाई।
Hi.
नाम के हो?
नाम के हो?
ओके, एकैछिन।
बाबा नाम
नाम के भन्नु त?
Kelly Casey.
Can Leo Kesi, Can Leo Kesi.
Kiyan Leo KC.
ए रातामकै च्यात्या पैँट लाएर आएर चेस खेल्न आउने, चेस खेल्ने हो त? ल बाजी आएर खेलौँ त, ल खेल्न सक्छौ?
जमानादेखि राजनीतिमा चेस खेल्ने मान्छे हो भाइ। शेरबहादुर देउवा चिन्नुहुन्न, चेस कसले खेल्छ राम्रो? मैले खेल्छु 6-6 पटक यार।
को शेरबहादुर देउवा भने को?
भन्दाखेरि चेसको अहिलेको खेलाडी,
सेकेन्ड खेलाडी।
राजनीति खेलाडी हो या चेसको।
उहाँलाई उहाँ केपी बाला र उहाँलाई खेलाउनु त एकचोटि
भन्दाखेरि दैनिक खेलिरहेको छौँ हामी, सरकारै एमाले र काङ्ग्रेसको यार। राति राति जहिले आउनुहुन्छ केपीजी बसेर चेस खेल्नलाई।
हो र?
अहिले प्रचलन चाहिँ अलिक टाढो हुन्छ।
राम्रो एक्टिङ गर्दो रहेछ बाबु भाइ।
दर्शक महानुभावहरू नमस्कार, म श्याम हरि शिवभक्ति। तपाईँ यति बेला आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। आज हामी अलिकति फरक माहौलमा छौँ। वरिष्ठ हास्य कलाकार किरण केसी मेरो साथमा हुनुहुन्छ। त्यसो त उहाँको छोरा सुदीप केसी पनि हुनुहुन्छ, तर माहौल किन फरक छ भन्दा म अहिले थापाथलीमा छु। थापाथली भन्न साथ यो चेस खेलाउने ठाउँ भनेर पनि चिनिन्छ। बिहानी समय थुप्रै व्यक्तिले यहाँ चेस खेलेको पनि हामी पाउन सक्छौँ। र आज फ्रेन्डली म्याच हुँदैछ चेसको, र चेसका कुराहरू आज आउँछन् नै। बाउ छोरासँगै रहँदाखेरि अरू केही कुराहरू पनि थप आउँछ। आज म यो चेस खेल नेपालको कस्तो छ त्यो विषयमा पनि कुराकानी गर्छु। र चेस तपाईँले पनि खेल्नुभएको होला, धेरैले पहिला पहिला टाइम पासका लागि चेस खेल्थे, तर अहिले चाहिँ चेस खेल्ने परिपाटी बिस्तारै हराउँदै गएको हो कि नेपालमा, त्यो पनि देख्न सकिन्छ। सुरुवातमा म स्वागत गर्छु आजका मेरा गेस्ट किरण केसी र सुदीप केसीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद भाइ।
अब सम्बन्धले हजुरहरू बुबा छोरा होइन, र आज छोराको कार्यक्रममा बुवा प्रमुख अतिथि हो कि के हो?
छोरा।
त्यस्तो अतिथि प्रमुख अतिथि होइन, छोराले एउटा यो बौद्धिक क्षेत्रमा काम गरेको सबभन्दा पहिले म गौरव गर्छु, किनकि चेस भनेको दिमागको इनर्जी हो होइन, दिमागलाई एकदम स्थिर बनाउने, दिमागकोले कसरी खेल्ने, कसरी अगाडि बढ्ने, यसले शारीरिक र बौद्धिक दिमागको चाहिँ लाई चाहिँ इनर्जीको काम गर्छ।
हजुर
त्यस्तो चिज एउटा अझ मैले भन्नुभन्दा पनि यो कसरी जन्मियो, किन यो चेसको विषयमा कुरा आयो भन्ने कुरो थप उसलाई यो प्रश्न गऱ्यो भने अझ बढी प्रश्न पाइएला। म चाहिँ छोराले गरेको यो कार्यक्रममा थापाथलीमा यो मैत्रीपूर्ण एउटा सौहार्दपूर्ण मैत्रीपूर्णको सानो एउटा कम्पिटिसन चेसको प्रमोसनको लागि यहाँ हामीले थापाथलीमा आएर गरिरहेका छौँ। हाम्रो chess game 2 friendly chess match February 5, 2050मा chess यो चाहिँ यो तरिकाको हामीले यो गरिरहेछौँ।
2025।
यसमा भाग लिने व्यक्तित्वहरू हुनुहुन्छ नेपाल च्याम्पियन, नेपालमा 3 पल्ट नेसनल च्याम्पियन, नेपाल चाहिँ बच्चाको च्याम्पियन, लेडिजहरूमा लेडिजको च्याम्पियन, यो टाइपको अत्यन्तै बौद्धिक र अत्यन्तै यो चेसको धुरन्धर, चेसको महारथीहरू, चिफ साहबहरू, चेसको प्रधानमन्त्रीहरू, यहाँ चेसको प्रधानमन्त्री है फेरि चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। गौरव लागेको छ। यो चेस अघि न तपाईँले भने जस्तो हल्का हराएको हो कि भने जस्तो, यो हराउनु हुँदैन। यो बच्चाहरूको लागि त अहिले बच्चाहरूले लिएको मोबाइलमा 10 थरी 10 थरीका खेलहरू आइरहेछन् होइन। त्यो खेलको सट्टा चेस खेलाउन थाल्यो भने कसै बौद्धिक विकास त हुन्छ नि होइन। त्यसले गर्दाखेरि उनीहरूमा धैर्यता रहन्छ, उनीहरूमा अगाडि कसरी बढ्ने भन्ने कुराहरू त्यसले सिकाउँछ, कसरी डिफेन्ड लिने, कसरी एट्याक गर्ने, यी कुराहरू बच्चैदेखि सिक्न पाइन्छ। त्यस कारणले यसलाई सरकारले नीतिमै राख्नुपर्छ, करिकुलममै राख्नुपर्छ, पाठ्यक्रममै राख्नुपर्छ भनी जोरदार माग पनि गर्छ तपाईँको क्यामेरा अगाडि।
ओके, अब सुदीपजी आजको कार्यक्रमको विषयमा सविस्तार भनिदिनु न। यो कार्यक्रम तपाईँले आज आयोजना गर्नुको कारण के हो र बुवा आउनु भएको छ सपोर्टका लागि होइन, मिडियाकर्मीहरू हुनुहुन्छ। यो खेल हराउँदै गएको अवस्थामा तपाईँले एउटा नयाँ सुरुवात जस्तो पनि chess2.com सुरुवात गर्दै हुनुहुन्छ, लन्च गर्दै हुनुहुन्छ वेबसाइट पनि। यो कार्यक्रमको विषयमा चाहिँ पहिला साभार गरिदिनु त।
पहिला नमस्कार, मेरो नाम सुदीप केसी हो। चेस हराएको त छैन, किनभने चेस झन् झन् बढ्दैछ। लास्ट अस्ति एउटा आर्टिकलमा सबभन्दा धेरै अनलाइन गेम खेल्ने भनेको नै चेस हो अरे। हाम्रो यहाँ हराएको छ छैन, भर्खर यहाँ हामीसँग कतिजना हुनुहुन्छ यहाँ जस्तो चेस खेलिराख्नु भएको, त्यो चेस खेल्नलाई प्रमोट गर्न आएको हो बेसिकली। यो छुट्टै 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 एउटा आफ्नो स्टाइलले, यो स्टाइल पहिले नै छ
भेरी गुड,
हजुर,
तर एउटा भेरिएसन चेन्ज गरेर मात्रै सुरु गर्न लागेको हो यो गेम। त्यसको लागि आज यो थापाथली चेस पार्कलाई thank you भन्न चाहन्छु। बुवाको हेल्प, ठुलो हेल्प, भाइको हेल्प अनि सबै मेरो चेस इन्थुजियास्टहरूको हेल्प पाएर यो गर्न पाएकोमा धेरै आभारी छु।
यो चेस गेम कमर्सियली अगाडि बढेको कि छैन नेपालमा?
बढाउने विचार छ, बढ्ने पनि पर्छ।
यसलाई मनोरञ्जनका लागि मात्रै, टाइम पासका लागि मात्रै खेलेको हामी पाउँछौँ, तर कमर्सियल्ली म चेस खेलाडी हुँ, अब म चेस खेलेरै प्रतियोगितामा भाग लिन्छु, यसबाट पनि नाम दाम हुनसक्छ भन्ने त्यस्तो अवस्था छ नेपालमा?
त्यही अवस्था के छ पछाडिको मलाई अलिक थाहा भएन, तर अब जब जान्छौँ, जब लिएर जान्छौँ त्यो चाहिँ चेन्ज गर्नै पर्नेवाला छ। म चेस खेलेर म जीविका बनाउन सक्छु भन्ने एउटा दिनको लागि नै यो सुरु गर्न आएको।
वाह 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 वाह।
अब आज यो फ्रेन्डली चेस म्याचमा केही पुरस्कारको पनि व्यवस्था छ कि यो खेलाउने मात्रै हो?
यो अप्रिसिएसनलाई thank you छ सबैलाई, हाम्रो धेरै धन्यवाद योमा हामीलाई हेल्प गरिदिनु भएकोमा। सानो खाना यो छ हाम्रो।
ओके, अब chess2.com कहिले आउँछ?
होइन, अब मलाई सोध न, अघि के सोधे अरे, के सोधे अरे?
ल हजुर,
कति।
पुरस्कारको केही होइन, प्रोत्साहनका लागि के जस्तो
अब यो हो, अब यो आज यो हेल्दी, यो फ्रेन्डली यहीँ लेखिसकेको छ, नेपाली त बुझिहाल्छ होइन तिमी, मैत्रीपूर्ण खेल।
हो, मैत्रीपूर्ण
यो मैत्रीपूर्ण खेल खेल्ने मान्छेलाई पनि यसो हौसला ऊर्जा चाहिँ यहाँ अब पैसा कति छ भनेर तिमी मलाई खोजाउँछ नखोजाउला होइन, ए खामको व्यवस्था चाहिँ गरिरहेको छ।
खाम व्यवस्था, यो अन्तर्वार्ता लिनलाई नि खामको व्यवस्था गर्नु पर्यो।
हुन्छ नि, तिमी त मेरो घरकै मान्छे हो नि। त्यसले गर्दाखेरि यो यसले अघि न एउटा प्रश्न उसलाई सोध्यो, चेस खेलेर बाँच्न सकिन्छ, चेस खेलेर खान पुग्छ पुग्दैन भन्ने कुरा चाहिँ तिमीले अघि नै गरेका थियौ। अब चेस खेलेर खान पुग्छ, चेस खेलेर चाहिँ जीविका चलाउन सकिन्छ भनेर यसलाई चाहिँ कमर्सियल तरिकाले ल्याउनको लागि नै उनीहरूले अहिले वेबसाइटको यो अहिले अगाडि बढाइरहेछन्। अब एकैचोटि आज रोपेर धान पनि आज रोपेर मङ्सिर, असाना रोपेर मङ्सिर लाग्छ होइन। यो पनि अहिले भर्खरै यसको बिउ तयार पारेको छ, बिउ छर्या पनि छैन। बिउ छर्नलाई ठाउँ राम्रो छ कि छैन भनेर आजको यो टेन्टेटिभ यो किसिमको कार्यहरू गर्न लाग्छ।
अब रमाइलो प्रश्न, तपाईँले कहिले छोरासँग चेस खेल्नु भएको सँगै?
छोरासँग चेस खेल्या छैन, तर उसको यो चाहिँ अमेरिकामा बस्छ। अमेरिकाको बस्टनमा उसले आफ्नो त्यो डाइनिङ हलमा एउटा खतरा चेस राखिरहेछ। बच्चैदेखि चेसमा चाहिँ ऊ चाहिँ एकदमै अब्बल, फुटबल र चेस चाहिँ यसको प्रिय खेलभित्र पर्छ।
तपाईँहरू दुईजना सँगै खेल्ने भने जित्ला कसले भन्ने के बौद्धिक खेल हो नि त यो त।
मैले होइन, मेरो विचार होइन, यो अब त्यो खेलको अहिले तुरुन्तै पहिले म यदि मैले कम्पिटिसन गरेर छोरासँग खेलेँ भने म पहिले नै हार्छु भनेर हात त कहाँ उठाउँछु र होइन, म जित्छु भनेर खेल्छु नि।
त्यो भए हुनाले छोरालाई जित्न सकिन्छ, कन्फिडेन्स छ?
अब जितमा हार जित त भइहाल्छ। अब होइन तपाईँले जित्नु होला कि भनेर सम्भावनाको रूपमा भन्ने हो भने चाहिँ जित त यसले जित्ला, जित्न सक्छ, किनकि उसले अपडेट भइरहेछ, खेलिरहेछ होइन। मैले चाहिँ खेलेको छैन, तर अब होइन खेल्ने नै भनेर टेबलमा बसिसकेपछि त म जित्छु भनेर खेल्छु नि।
तपाईँले पहिलोचोटि चेस खेलेको अनुभव सुनाइदिनु न, कति वर्षको हुनुहुन्थ्यो, कहाँ खेल्नु भएको थियो?
मैले सबभन्दा पहिले बागचाली खेलेँ, चेस खेल्नुभन्दा पहिले बागचाली खेलेँ। बागचालीमा मैले धेरै बाख्रा मारेको छु मैले है, बाख्रा मारेको छु।
बाख्रा मारियो।
धेरैचोटि हार्या पनि छु, धेरैचोटि जित्या पनि छु, अनि धेरैचोटि बाजी राखेर खेले पनि छु, धेरैचोटि बाजी हार्या पनि छु, धेरैचोटि बाजी जित्या पनि छु। अनि त्यसपछि आएर चेस पनि धेरै नै खेलेको छु, धेरै नै खेलेको छु। पहिले त्यो कागजको हुन्थ्यो, यस्तो काट्ट गर्ने, यसो खेल्ने, अनि सानो सानो गोटी भएको चेस घरमा ल्याएर पनि खेल्ने गरेर चेसको धेरै डिजाइनहरू मलाई थाहा छ। अहिले पछिल्लो समयमा चाहिँ यसको धेरै अपडेटहरू आइरहेछन्, धेरै खेल्ने त्योहरू आएछन्। यो पछिल्लो अपडेटको विषयमा चाहिँ त्यति साह्रो थाहा छैन। चेस भनेको एउटा बौद्धिक खेल हो। यसले साँच्ची नै भन्ने हो भने बच्चाहरू देखाउने घरमा आधा घन्टा बाउ आमा अथवा आमा छोरा अथवा भाइ भतिज दाई आधा घन्टा 15 मिनट मात्रै खेल्यो भने पनि त्यसले दिमागलाई चाहिँ फ्रेस बनाएर दिमागमा चाहिँ ब्याट्री चार्ज गरे जस्तो चार्ज गरिदिइरहन्छ।
सुदीपजी, अब यो खेलको नियमको विषयमा अलिकति भनिदिनु न, पहिलाको र अहिलेको नियम केही परिवर्तन भएको छ कि सेम नै हो?
नियम त सबै चेसकै नै हो, त्यसमा एउटा भेरिएसन मात्रै चेन्ज भएको छ।
ए ओके।
खालि एउटा गोटीलाई एक ठाउँबाट अर्को ठाउँमा मात्रै लिएर गएको हो। चेसको नियम सबै एउटा नै हो।
अब आज चेसका कुरा भइरहँदाखेरि अलिकति अब अमेरिका बसेको प्रसङ्ग आइहाल्यो, बोस्टनमा बस्नुहुन्छ भन्नुभयो, त्यहाँ चाहिँ के व्यवसाय गर्नुहुन्छ तपाईँ?
म होटल म्यानेज गर्छु।
ए ओके। कति वर्ष भयो अमेरिका बस्नुभयो?
24 इयर्स हुन लाग्यो, लामो समय।
ओहो, लामो समय। अब दाइ छोरासँगको चाहिँ कुराकानी त अब अहिले त सोसियल मिडिया थ्रु दिनदिनै गर्न सकिन्छ, तर पनि मिस त हुन्छ नि त होइन? छोरा 24 वर्षदेखि अमेरिकामा, यसको विषयमा भनिदिनु न, तपाईँ लामो समयदेखि कलाकारितामा यति सक्रिय हुनुहुन्छ, छोरा फेरि उता व्यवसायमा आबद्ध हुनुहुन्छ।
2002मा अमेरिका जाँदाखेरि होइन, 97मा 99मा अमेरिका जाँदाखेरि यसले एजुकेसन चाहिँ देहरादुनमा पनि गर्यो। +2 चाहिँ देहरादुनमा गरेको हो, डुन क्याम्ब्रिजमा। त्यसपछि आएपछि अब अमेरिका जाने भन्ने कुरा आयो। यसको समकालीन साथीहरू, मलाई चाहिँ इच्छा थिएन, त यसको साथीहरू हुन्छ नि समकालीन, एकदमै मिल्ने साथी पनि गयो, अर्को साथी पनि गयो, अर्को साथी पनि गयो, म जान्छु भनेर भन्न थाल्यो। अब एजुकेसनको लागि ल जाने भए जान त भन्ने कुरो भएर 2002मा मैले त्यहाँको युनिभर्सिटीबाट त्यो कागजहरू मगाएर आउने बित्तिकै इन्टरभ्यूमा एकैचोटि पास भयो। पास भएर राम्रै ऊ लिएर आएर गयो। गइसकेपछि अब त्यहाँ एजुकेसन आफूले पढ्यो, पढिसकेपछि अब त्यहाँ जब पनि गर्नै पऱ्यो, जब गर्नु पनि गर्नु पऱ्यो, बिजनेस पनि गर्नु पऱ्यो, साह्रो गर्नु पऱ्यो। त्यो तरिकाले गर्दाखेरि यसले 20-22 वर्ष त्यहाँ अहिले बितायो। एउटा मुटुको टुक्रा एउटा छोरो सात समुद्र पारी गएकोमा त को खुसी हुन्छ र? अहिले हरेक दिन एयरपोर्टमा रुवाबासी देखिरहनु भएको छ तपाईँले। फेसबुक खोल्नै हुन्न, टिकटक खोल्नै हुन्न, रिल खोल्नै हुन्न। हिजो एकजना मान्छे छाती पिटेर रोएको, आमा भैमा लडीबडी गरेको सिन पनि हेऱ्यो। अब यदि देश सम्पन्न भइदिएको भए, देशमा एजुकेसन एकदमै राम्रो भइदिएको भए, देशमा युवाहरूलाई एउटा सिस्टममा हिँडाउने गभर्मेन्टको पोलिसी भइदिएको भए कुनै पनि छोराहरू जान्थे, उतै गएर बस्दैन होला। अब त्यो क्रममा मेरो छोरो पनि पर्यो होइन, अरू धेरैका छोराहरू पनि परेका छन्। अब जस्तो भए पनि आफ्नो छोरो सात समुद्र पारी टाढा गएर जस्तो अवस्थामा जति हाई क्वालिटी जति नै सम्पन्न भएर बसे पनि छुटेर बसेकोमा चाहिँ कहाँ को खुसी हुन्छ र?
दाइको छोरा कतिजना?
हामी तिनजना, छोरी एउटा,
हजुर,
म बिचको।
जेठो छोरो यो बिचमा छ,
भाइ हुनुहुन्छ तपाईँको। अनि तपाईँ उता को कोसँग हुनुहुन्छ? सिङ्गल त हुनुहुन्न, फ्यामिलीसहित?
मेरो वाइफ अनि दुईवटा सानो बच्चा छ, 4.5 र 2.5 को।
अहिले फ्यामिली उतै हुनुहुन्छ कि यतै ल्याउनु भएको?
सबैजना छ यहीँ नै आइरहेछन् अहिले सपोर्ट
सबैजना।
अलिकति चिनारी गरिदिउँ न, किन भन्दा यो लामो समयपछिको पनि
गर्न।
रिया,
हो होइन, यो चेसको माहौलले हाम्रो यो पारिवारिक जमघट पनि गराए जस्तो लाग्यो
हाई रिया,
हजुर हस्।
कि मलाई।
रिया बुहारी,
कियान
नमस्ते।
नमस्कार,
बाबा यहाँ आउँछौ?
नमस्ते, मेरो नाम रिया कार्की केसी।
हजुरको शुभ नाम चाहिँ? हजुर,
हजुर,
ए हाम्रो
र छोरा?
बाबा आऊ
छोरा, जेठो जेठो छोरा।
नाति, नाति काजी
एकैछिन
ल
जेठो छोरा, यसलाई चाहिँ हामी नाति काजी भन्छौँ, तर गायक नाति काजी होइन नि फेरि।
हाई भनिदिउ नि त, हाई भनिदिउ नि त, ल
ओके, एकचोटि बोकिदिनु न हजुरबाले।
ल हजुर बोल्नु,
बिस्तारै।
क्यान एकैछिन मात्र, एकैछिन
ल, हजुरको नाम के हो?
हाई गर्दै, हाई गर्दै, हाई।
Hi.
नाम के हो?
नाम के हो?
ओके, एकैछिन।
बाबा नाम
नाम के भन्नु त?
Kilio Casey.
Can Leo Kesi,
Can Leo case
Kiyan Leo KC.
Can Leo KC.
यो त अङ्ग्रेजी नाम जस्तो लाग्यो त।
अनि अब
कियान भनेको कृष्णजी, लियो भनेको लियोनल मेसीको सानो नाम लिएर अनि केसी भनेको यो भयो।
र
यो नेपाली नाम हो।
अर्को खोइ, अर्को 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 रोइस खोइ त,
रोय
छोरा, तपाईँको छोरा चाहिँ दुईवटा।
यहाँ आऊ त।
ऊ यो जेठो अनि सानो, सानोलाई अलिकति बिमारी छ ऊ,
हाई रोइस।
अलिक सन्चो छैन।
अलिकति सन्चो छैन,
यसलाई
ए ओके।
त्यही भएर
नेपालको हावापानी सुट गरेको छ। हाई रेस,
सबैलाई हाई गरिदेऊ,
हाई गरिदिउ, हाई।
हाई।
म पनि गरिदेऊ।
अब अब अलिकति रियाजीलाई सोध्न मन लाग्यो, ससुराबाको कलाकारिता कस्तो लाग्छ? उहाँका फिल्म टेलिफिल्महरू निहाल्नु भयो होला, कस्तो लाग्छ उहाँको कलाकारिता?
अब बुवाको नाम सुन्ने बित्तिकै त्यो हुन्छ नि एउटा एनर्जी आउँछ मलाई त फर्स्ट। बुवाको त्यो भाइब्सहरू, बुवाले त्यो बोल्ने मान्छेसँग सबैजनालाई आकर्षित बनाउने त्यो एउटा जुन बुवाको एनर्जी छ त्यो नै मलाई एकदमै खतरा लाग्छ। अनि कलाकारितामा त अब बुवाको एक्टिङ, डान्सिङ, बुवा त मल्टी ट्यालेन्टेड मान्छे हो। सो मलाई त बुवाको लाइक बुवाले बोलेको शब्द, बुवाले गरेको एक्टिङहरूदेखि लिएर म त प्रेरित हुन्छु। अनि म पनि त्यो ठाउँमा पुग्छु, पुग्न सक्छु भन्ने एउटा एनर्जी बुवाबाट आउँछ जहिले पनि मलाई। अनि त्यही हो।
दाइ, अब जेठो छोरामा चाहिँ कलाकारिताको गुण नसर्या हो कि के हो, त्यो अवसरै नपाएको हो कि जस्तो बुवाले जुन
अब देखिहाल्नु, यो मभन्दा हाइट छ, मभन्दा राम्रो छ अनुहार, मभन्दा क्युट छ। अब यसलाई अब लागेन। अब कान्छो चाहिँ यसको भाइ चाहिँ यही क्षेत्रमा डाइरेक्सन गरेको छ होइन, डाइरेक्सन गर्यो, दाल भात तरकारी बनायो, गर्यो।
हो सुदन केसी।
अब यो बुहारी रियासँग चाहिँ धेरैवटा टिकटक बनाएको छु, धेरैवटा भाइरल, लाखौँ पचासौँ लाखसम्म पुगेको छ उसको मेरो टिकटक।
ए
अमेरिकामा टिकटक धेरैवटा टिकटक बनाएको छु। खुसी पनि लाग्छ, यिनीहरूसँग फ्रेन्डली पनि भइन्छ, इनर्जी पनि आयो होइन, पारिवारिक सधैँ हेर्न पनि आयो। यो उमेर मेरो सधैँ नरहन सक्छ, म भोलिपर्सि बुढो भयो बेला पनि फ्यामिलीसँग बसेर हेर्ने मजा आउँछ होइन। एउटा भाइचारा पनि भयो, भाइचारा त के भन्नु, फ्यामिली चारा, फ्यामिली चारा पनि हुन्छ। त्यसले गर्दाखेरि मेरो परिवार सबै, मेरो अर्को नातिहरू अमस अनेस सबैजना सङ्गीतकार छन्, गिटार बजाउने, घरमा रमाइलो, एउटा पुरुष सरस्वतीले बास गरे जस्तो छ अहिले। अब त्यो मेरो छोरीको जेठो छोरो अमेरिकाबाट के अरे अस्ट्रेलियाबाट आएको छ बिहा गर्नुको लागि, त्यसैको उसको लागि आएको हो यहाँ। त्यसले गर्दाखेरि हाम्रो फ्यामिली एकदमै रमाइलो छन्।
सुदीपजी चाहिँ कति वर्षको हुनुभयो?
म 46।
अब तपाईँलाई नेपालमै आउँ, 24 वर्षदेखिको त्यो उताको अनुभव चाहिँ यता केही बिजनेस गरेर रोजगारी पनि दिउँ, बुवाले अब यो फिल्ममा यसरी सक्रियता देखाइरहँदाखेरि छोरा विदेश आउँदा कता कता खल्लो ऐ भइसक्नुभयो, नेपालमै आएर केही गरोस् छोराले पनि अझ रोजगारी सिर्जना गरोस् भन्ने कता कता लाग्दो होला, अपेक्षा होला, के छ तपाईँको प्लान?
यो आजको यो जुन भइरहेको कारण नै त्यही कारणले गरेर हो, यहाँ वृक्षारोपण भइरहेछ त्यसको लागि नै हो यो।
हजुर।
अब यहाँ हामीले गर्नुपर्ने नोटिसमेन्ट के के गर्नुपर्ने यसको लागि नै हो, यही यहाँ बसाउनुको लागि हो।
ओके, अब दाइलाई चाहिँ को कलाकारसँग चेस खेल्न मन छ? यो रमाइलो प्रश्न, को नायिकासँग अझ ल तपाईँ त अब चेस पहिल्यैदेखि खेलेको अनुभव सुनिसक्नुहुन्छ, यो नायिकासँग चाहिँ चेस खेल्न पाएँ म गजब खेल्थेँ भन्ने
पूजा शर्मासँग मिलाइदियो नि त, त्यसले नि बा भन्छ, बाउ छोरी खेलौँ नि त पूजा शर्मासँग। यदि पूजा शर्मा सुटिङमा व्यस्त छ भने आँचल शर्मासँग भनिदियो, शर्मै शर्मासँग खेलौँ न है।
हिरो? हजुर। तपाईँ शर्मा प्रेमी हो?
शर्मा प्रेमी होइन, शर्मा म अब त्यो आँचलले पनि अङ्कल भन्छे, छोरी बा भन्छे, उसले पूजाले पनि बा भन्छे। सबभन्दा पहिले अब कुन चाहिँ हिरोइन छ भनेपछि अहिलेका यी दुइटा हटकेक पनि छन्, हुन त स्वस्तिमा छ, प्रियङ्का पनि छ। ल यिनीहरूसँग एकजनाले एक दिन कुरा मिलाएर गर, म तिमीलाई जाने बेला हेरौँला।
ओके, जाने बेला हेर्ने। सुदीपजीलाई कुनै सेलिब्रेटीसँग चेस खेल्न मन छ, यो सेलिब्रेटीसँग नेपालको चेस खेल्न पाए हुन्थ्यो भन्ने?
बुवासँग नै सबभन्दा पहिला खेल्नु पर्ला।
ल
बुवा घरमै सेलिब्रेटी हुनुहुन्छ होइन?
हजुर, त्यहीँबाट सुरु गर्नु पर्ला जर्नी।
रियाजीको केही अनुभव छ चेसको?
छैन, मलाई पिसेसहरू थाहा छ तर मलाई मुभ्सहरू थाहा छैन। लाइक जेनरल बेसिक त्यस्तो नलेज पनि छैन, जस्ट पिसेसहरू के के भन्ने चाहिँ थाहा छ।
अब अन्तिममा के भन्नुहुन्छ आज पारिवारिक एउटा परिचयात्मक जस्तो पनि, किनकि लामो समयपछि छोरासँगको यो पहिलो इन्टरभ्यू नै होला नि हाम्रो सुदीपजीसँग।
होइन, छ पहिलो त होइन, यो थर्ड फोर्थ होला। अब छोराले यो अत्यन्तै राम्रो बौद्धिक काम हो नि त यो आनन्दले स्ट्यान्डर्डसँग मजाले दिमाग खेलाएर कसले एट्याक गर्यो, म त्यसले एट्याक गर्यो भने म कसरी म प्रस्तुत हुने, म के गर्ने भन्ने कुरो यो चेसको अवधारणा त्यसरी सिर्जना भएको हो।
हजुर।
त्यसले गर्दा यस्तो बौद्धिक खेलको उसले जुन एउटा अवधारणा लिएर आएर यो अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा नेपाली केटोले यसलाई हिट बनाएर अन्तर्राष्ट्रिय क्षेत्रमा यसको बजारीकरण गर्छु भनेर जुन एउटा उमङ्गका साथ आज सौखिती बुधघर बुधबारको दिन आज यहाँ प्राङ्गणमा यो हामी चेसको पार्कमा आएर हामी खेल्नको लागि यहाँ आइरहेछौँ। करिब करिब मान्छे पनि 99.9% आइसक्नु भएको छ। एकजना दाइ आउनुभयो भने म यहाँ अब कार्यक्रम सुरु गरिहाल्छु। त्यसले गर्दाखेरि म अत्यन्त खुसी छु आजको दिनमा छोरोले गर्न लागेको यो नयाँ कामको लागि बाउ आफै उपस्थित भएर सहयोग गर्न पाउँदा, हेर्न पाउँदा, गर्न पाउँदा खुसी भइरहेछ।
अब सुदीपजी के भन्न चाहनुहुन्छ जो तपाईँलाई हेरिरहनु भएको छ, चेस प्रेमी हुनुहुन्छ, तपाईँको अब धेरै कुराहरू यहाँ होइन, आज जान्ने मौका पनि दर्शकले पाए, के भन्न चाहनुहुन्छ?
मैले एउटा नाम लिन बिर्सेँ, मेरो जुन पार्टनर हो पारस अधिकारी, उसलाई मिस गरिरहेको छु। ऊ अमेरिकामै छ, ऊ अमेरिकामा छ, उसको र मेरो हो हाम्रो यो ड्रिम
बोलाउनु न। ए ओके, अमेरिका हुनुहुन्छ, ओके, नत्र यहीँ हुनुहुन्छ भने म बोलाउनु पऱ्यो भनेर।
होइन, उतै छ ऊ। अनि उसले यो ऊ र मैले देखेको एउटा सपना हो जुन आज सुरु हुनु भइरहेछ थापाथली चेस पार्क। अनि यहाँको सम्पूर्ण जसले पार्टिसिपेट गरिदिन आउनु भइरहेछ, मलाई बुवा भाइ जसले मलाई यहाँ आएर हेर्नुभएछ, धेरै धेरै धन्यवाद छ यहाँ।
अब हजुरले रियाजी र सुदीपजीलाई यो चेसको विषयमा यो अहिले माहौल जुन भइरहेको छ ए राता मकैको त्यो उसमा क्यारेक्टरमा चेसलाई लिएर अरू अरू प्रसङ्ग आउनु भएन, चेस चाहिँ के हो त छोरा बुहारीलाई सँगै राखेर भनिदिनु पऱ्यो चेसको विषयमा।
यो चाहिँ भन्नै पर्ने होइन, रमाइलोको लागि।
त्यो रमाइलो होस् न,
म मेरो रमाइलो भन्दा पनि क्यामेरा रमाइलोको लागि होइन।
दर्शकलाई रमाइलो।
ए राता मकै च्यात्या पैँट लाएर आएर चेस खेल्न आउने, चेस खेल्ने हो त? ल बाजी राखेर खेलौँ त, ल खेल्न सक्छौ तिमी? खेल्न नसक्ने हो भने म एक दिन बुहारी ल्याएर छोरालाई चेस खेलाउन लाएर म चाहिँ त्यसको चेसको त्यो कमेन्ट्री गर्छु अथवा चेसको चाहिँ त्यो ऊ ह्यान्डल गर्छु म।
भन्दाखेरि के भयो होला तपाईँ यार चेस जमानादेखि राजनीतिमा चेस खेल्ने मान्छे हो भलाई शेरबहादुर देउवा चिन्नुहुन्न, चेस कसले खेल्छ राम्रो? मैले खेल्छु 6-6 पटक यार।
को शेरबहादुर देउवा भने को?
भन्दाखेरि चेसको अहिलेको खेलाडी,
सेकेन्ड खेलाडी
राजनीति खेलाडी हो यार चेसको।
उहाँलाई, उहाँ केपी बाला र उहाँलाई खेलाउनु त एकचोटि
भन्दाखेरि दैनिक खेलिरहेको छौँ हामी, सरकारै एमाले र काङ्ग्रेसको यार। राति राति जहिले आउनुहुन्छ केपीजी बसेर चेस खेल्न हो।
हो र?
अहिले प्रचलन चाहिँ अलिक टाढो हुन्छ।
राम्रो एक्टिङ गर्दो रहेछ बाबु भाइ।
हस्, thank you so much. र तपाईँहरूको यो शुभ कार्यले पूर्णता पाओस्, सफलताको
Thank you so much.
धन्यवाद, धन्यवाद,
शुभकामना।
हस्, thank you, thank
Thank you
thank you so much.
you.
मेरो भाइ, धेरै धेरै धन्यवाद।